हामी लगभग लास्ट इयरको बजेटको विषयमा खेलकुद मन्त्रालयको सोचे अनुसारको प्रगति छैन। लास्ट इयरको बजेटमा पुँजीगत हेर्ने हो भने धेरै कम लास्ट इयरको पुँजीगत खर्चहरू भएको जहाँसम्म लाग्छ। सबै चिज हेर्ने हो भने हामीले सबभन्दा बढी बजेट हामीसँग राष्ट्रिय खेलकुद परिषदसँग टोटल बजेटको 3.5 अर्ब बजेट मध्ये 86% बजेट राष्ट्रिय खेलकुद परिषदमा हुन्छ। बाँकी अलिकति मन्त्रालयमा, त्यसपछि नेपाल स्काउटमा, साना रोजगार व्यवसाय रोजगार कोषमा र युवा परिषदमा र एउटा एन्टी डोपिङ भन्ने छुट्टै छ। त्यसकारणले बजेटको हिसाब हेर्नु हो भने सबभन्दा कान्छो मन्त्रालयको रूपमा, सबभन्दा 20औं 21औं मन्त्रालयको रूपमा रहेको जानकारी तपाईहरूलाई गराउन चाहन्छु। टोटल बजेट यसैपालिको बजेट हेर्ने हो भने 3 अर्ब 50 करोड रुपियाँ मात्रै छ। तपाईँले टोटल बजेटै म जानकारी गराउन चाहन्छु तपाईँहरूको अगाडि। त्यसमध्येमा पुँजीगत बजेट हामीसँग म्याक्सिमम 1.5 अर्ब छ। 1.5 अर्बमा 60 करोड रुपियाँ, 65 करोड रुपियाँ, 60देखि 65 करोड रुपियाँ दसौँ राष्ट्र खेलकुद कर्णाली, 60 करोड रुपियाँ, 5 करोड रुपियाँ पारा गेमको लागि, त्यसपछि 50 करोड रुपियाँ मूलपानीको राष्ट्रिय गौरवको योजना 50 करोड रुपियाँ, 20 करोड रुपियाँ अहिले किर्तिपुर रङशालालाई बनाउनका लागि 20 करोड रुपियाँ। त्यसमध्ये हामीले फ्ल्याट लाइट बाहेक के अरे 17.5 करोड रुपियाँ हामी पुनः सहरी विकास मन्त्रालयमा पठाएर अहिले रङशाला बनाउनेको अगाडि बढाएको छौँ। टोटल बजेट अरू कुराहरू साना बजेटहरू मात्रै छन्। अरू बजेटहरू लगभग तपाईँहरूलाई थाहै होला, 1 करोड 30 लाख आइसक्यो, 1 अरब 30 करोड आइसक्यो। बाँकी 2-4-5 करोड रुपियाँ सम्बन्धित पूर्व भएको मन्त्रीहरू, पूर्व अहिलेको सदस्य सचिवहरू कुन ठाउँमा राख्नु भएको छ त्यो ठाउँ छँदैछ। दसौँ राष्ट्रिय खेलकुद मङ्सिरमा तोकेको थियो। मङ्सिर 2 गतेदेखि 9 गते। सबभन्दा पहिले भौतिक पूर्वाधारको कारणले त्यो समयमा हामी बनाउन सञ्चालन गर्न सकेनौँ। त्यति मात्रै कारण होइन, अहिले पनि त्यो कारणहरू कति कुराहरू अहिले पनि बाध्यता छ। जस्तै उदाहरणको लागि 36वटा गेमहरू सञ्चालन हुन्छ। 36वटा गेममा 24वटा गेम कर्णाली प्रदेशमा अथवा सुर्खेतमा हुन्छ र बाँकी गेमहरू कोही काठमाडौँ कोही अन्य ठाउँमा हुन सक्छ। त्यसको अगाडि बढिराखेको छ। त्यसपछि हामीले सबभन्दा ठुलो चुनौतीको रूपमा भौतिक पूर्वाधार थियो। भौतिक पूर्वाधार अब लगभग म्याक्सिमम एक महिनामा सानो सानो कुरा बाँकी रहेको हुनाले सम्पन्न हुँदैछ। भौतिक पूर्वाधारलाई अब टेन्सन लिनु परेन। अहिले पनि सबभन्दा ठुलो टेन्सनको रूपमा 7-8 हजार खेलाडीहरू बस्ने व्यवस्थाको सबभन्दा ठुलो चुनौतीको रूपमा कर्णाली प्रदेशको सुर्खेतमा देखिन्छ। उद्घाटनको दिनमा, उद्घाटन जुन दिन हुन्छ त्यस दिन कम्तीमा 10,000 मान्छेको उपस्थित हुन्छ र अहिलेसम्म पनि आर्मी, सशस्त्र प्रहरीको उनीहरूको बसोबास पनि आफैले बसोबास गर्ने व्यवस्था थियो पहिले पहिले नवौमा आठौँमा राष्ट्रिय खेल हुँदाखेरि। अहिले उहाँहरूको पनि सुर्खेतमा बस्ने व्यवस्था छैन, किन उहाँहरूको सुर्खेतभरिमा 200-150 जना मात्रै सशस्त्र प्रहरीको सुर्खेतमा राखेको छ, त्यो व्यवस्था छ। त्यस कारणले पनि अहिले पनि आर्मी पुलिसमा हामीले भनिरहेको तपाईँ आफ्नो व्यवस्था गरिराख्नुहोस् भनेर एकातिर, अर्कोतिर हामीले होटलको व्यवस्थापन 6000 7000 को त्यहाँ होटलको व्यवस्थापन छैन। यो समस्याले गर्दाखेरि हामी मङ्सिरको टाइममा पनि अहिले पनि त्यो चुनौती हाम्रो अगाडि छँदैछ। त्यो चुनौती पनि हामी अगाडि अहिले छ। अस्ति मात्रै हामीले बोर्डको बैठक बस्यौँ। बोर्डको बैठक बसिसकेपछि दशौं खेलको लागि बोर्डको बैठक अस्ति मात्रै हामी 2-3 दिन अगाडि बैठक बस्यौँ। बैठक बस्दाखेरि धेरै ठाउँमा कमी कमजोरीले गर्दाखेरि हामी पुनः 21 गते हामी बोर्डको बैठक बस्दैछौँ। 21 गते अस्तिको बैठकबाट ती कुराहरू अहिले पनि समस्या समाधान हुन सकेको छैन। होटलको व्यवस्थापन, बस्ने र को व्यवस्थापन सोचे अनुसारको हुन सकेछन्। त त्यति विश्वास दिलाउन चाहन्छु तपाईहरूलाई, हामीले अब दशौं राष्ट्रिय खेलकुद फागुनभित्रै गर्नुपर्ने बाध्यता छँदैछ, किनभने चैत्रमा एसी परीक्षा 7 गतेदेखि हुँदैछ। त्यसपछि केही दिनपछि 12 को परीक्षा फागुन महिनामा के अरे वैशाखको 10-11 गते हुन्छ। त्यसले पनि हामीलाई एकातिर चापेर पनि आइराखेको छ। त्यस कारण तपाईँहरूको सभापति लगायत सम्पूर्णलाई जानकारी गराउन पाउँदाखेरि यो समस्याहरूमा आइरहेछ र हाम्रो मन्त्रालयतर्फबाट खेलकुद परिषदबाट जति गर्नुपर्ने कामहरू अब परिषदबाट पास गरेर हामीले 21 गते 22 गते पछि हामी अर्थ मन्त्रालयमा र मन्त्री परिषद पास भएपछि मात्रै कुनै पनि काम सुरु हुँदो रहेछ। र सानो सानो कुरा पनि मन्त्री परिषदमा जानुपर्ने, एउटा सानो कुरा पनि अलिकति लेन्दी प्रोग्राम प्रोसेस भएको हुनाले अब बजेट हामीसँग हुँदा हुँदै पनि त्यही भित्र काम गर्दाखेरि पनि कार्यविधि पास गर्न त केही कुरा भएन, तर अरू कुराहरू पनि पास गर्नलाई पनि खर्चको बाँडफाँड कसरी गर्ने, के केमा खर्च गर्ने, त्यो पनि अर्थ मन्त्रालयबाट सहमति लिनुपर्ने भएको हुनाले अर्थ मन्त्रालय गएपछि त्यसपछि मन्त्री परिषदमा पुगेपछि बल्ल हाम्रो खेलको काउन्ट सुरु हुन्छ, यति गते हुन्छ भनेर। तर हामीले मानसिकता 90 दिन चाहिन्छ भनेर मानसिकतामा अगाडि बढिराखेको छौँ। 90 दिन भनेकै मतलब हुन्छ हाम्रो फागुनको 20 गतेदेखि 19-20 गतेदेखि सुरु गर्न सक्यो भने हाम्रो त्यो हप्तामा सिधाउन सक्यो भने अगाडि बढ्न सक्छ दशौं खेलकुदको विषयमा।
80-81 को आर्थिक वर्षमा नीति तथा कार्यक्रममा आएका र बजेटमा आएका कुराहरूको बारेमा यो सरकारी आश्वासन सम्बन्धी अन्तर्गत हामीले आज छलफल गरौँ। सम्बन्धित मन्त्रालय मन्त्रीज्यू र सचिवहरूसँग हामी पनि यसको बारेमा अलिकति जानकारी लियौँ। अब यो आएका बुँदाहरू त हामी सबैलाई कण्ठ छन्, 5वटा बुँदा रहेछ यो 80-81 को चाहिँ नीति कार्यक्रममा। त्यस्तैमा बजेटका बारेमा अब मन्त्रीज्यू सचिवज्यूहरूले सबै भनिसक्नुभयो। अब जनशक्तिका बारेमा पनि एकदम सक्षम जनशक्ति छैन, बजेट पनि पर्याप्त छैन। यहाँहरूले अब समस्या राख्नुभयो। अब हामीले यो किन भएन त्यो किन भएन भन्नुभन्दा पनि स्वाभाविक रूपले पहिलेदेखि नीति कार्यक्रम र बजेटमा आएका कुराहरूको बारेमा के के कस्तो भइरहेछ र यहाँहरूको के कति भएको छ र अब थप हामी सबै लागेर के भूमिका निर्वाह गर्न सक्छौँ भन्ने विषय नै हो। अब मेरो आफ्नो धारणा पनि यो हुन त सबैतिर सबै क्षेत्रको खेलका बारेमा सबै हाम्रा देशभरिका यी प्रदेशहरूमा जुन भौतिक पूर्वाधारहरू पनि बन्नुपर्ने आवश्यकता हो र अब समस्या हुँदाहुँदै पनि जताततै छर्नुभन्दा कमसेकम एक ठाउँमा सम्पन्न गर्यो भने कमसेकम सबैतिर अधुरो रहनुभन्दा त्यो बजेट पनि एक ठाउँमा लगाउने र त्यो भौतिक पूर्वाधारहरू एक ठाउँ बन्यो भनेदेखि अब त्यहीँ गएर भए पनि खेलहरू सम्पन्न गर्न सकिने एउटा वातावरण हुन्थ्यो होला। र जुन फरक फरक छ, टाइक्वान्डोमा अस्ति भर्खर महिला खेलाडीले देशको शिर ठाडो पारेर आउनु भएको छ। आइसकेपछि हामीले सम्मान पनि गऱ्यौँ। अहिले भर्खरै आजभोलिको एउटा न्युजमा आएको छ, यो हाम्रो अर्को के भन्छ त्यो हाम्रा दृष्टिविहीन साथीहरूकोले खेल खेल्न जाँदाखेरि पनि सरकारले सहुलियत गरेन र उहाँहरू अर्को बाटो गएर भए पनि त्यहाँ चाहिँ के अरे चाहिँ खेलमा भाग लिएर सफलता प्राप्त पार्नुभएका कुराहरू जुन खालको आएको छ, यसको बारेमा पनि के भएको हो चाहिँ मन्त्रीज्यूले पनि यसलाई जानकारी गराइदिनु हुनेछ। हामी जितेर आइसकेपछि खुसी हुने, देशको नाम राखिदिनु भयो भन्ने, अनि जित्नका निम्ति लगानी गर्ने कुरोमा हामीले अब उसले उसलाई उसले उसलाई देखाएर चाहिँ के अरे पन्छिने जस्तो यो हाम्रो मानवीय प्रवृत्ति पनि होला, स्वभाव पनि होला। हाम्रो समस्या आफ्नो ठाउँमा छ, तर त्यसरी के अरे खेलमा उत्साह हुने जनशक्ति त्यहाँ चाहिँ भनौँ न गएर व्यक्तिगत खासै लाभ के अरे आर्थिक लाभ गर्न नसक्ने हुँदा हुँदै पनि त्यसरी चाहिँ साहस गर्ने खेलाडीहरूलाई त राज्यले अलिक गम्भीरतापूर्वक सोच्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। यो जुन यहाँहरूले यो इन्जिनियरिङ पावर छैन, त्यसको लागि भनौँ न संस्था पनि छैन अथवा निकाय पनि छैन, विभागहरू गठन गर्ने कि त्यसको स्पेसल जिम्मेवारी दिनका लागि पनि भन्नुभयो होला। यो पनि राम्रो कुरो भयो। र अब यो सबै यो गर्नुपर्छ भनेर सबै खाका तयार गर्ने त फेरि पनि मन्त्रालयले होला। अनि मन्त्रालयले गरेर कहाँ कहाँ चाहिँ को कोले लबिङ गर्नुपर्ने हो कि अथवा चाहिँ के के गर्नुपर्ने हो, हामीले हाम्रो पनि त्यसको भूमिका होला, हामीले के गर्न सक्छौँ त्यसमा गर्नका निम्ति मलाई लाग्छ हाम्रो सभापति लगायत हामी यो समिति पनि लाग्नेछ। र बाटो देखाउन स्पेसली जिम्मा यहाँहरूको भएको भएर सचिवज्यूहरूले यो गर्दा हाम्रो राम्रो हुन्छ, यो गर्दा अनावश्यक लगानी हुन्छ भन्ने ढङ्गको कुराहरू स्पष्ट आयो भने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। अब यहाँ थुप्रै बुँदाहरू छन्। अब नीति कार्यक्रममा त वर्षै पछि यो गर्छौँ त्यो गर्छौँ यो गरिनेछ पनि भनेको छ, यति बजेट छुट्याएका छौँ भन्ने हुन्छ। त्यसलाई दुरुपयोग हुन पनि नदिने, धेरै ठाउँमा छिरलिनुभन्दा एक ठाउँको कुरोलाई चाहिँ सम्पन्न गर्ने गरी पनि हामीले बनाउनु पर्छ कि हाम्रो आर्थिक कमजोर छ, अब सबैतिर एकैचोटि हामी सक्षम हुन सक्दैनौँ भने त्यो ढङ्गले गर्दा राम्रो हुन्छ कि भन्ने मोटामोटी मेरो अहिले सुझाव यही हो। पछि केही भयो भने फेरि गरौँला। म ढिलो पनि आएँ, म सबै कुराहरू